हरेक व्यक्तिको खोज सुख हो, सुखी हुन चाहन्छ। ठ्याक्क पत्ता लगाउन सकेका छैन कि सुख कहाँ छ। सुख स्वनिर्भरतामा छ। जहाँ जहाँ परनिर्भरता त्यहाँ त्यहाँ दुःख, जहाँ स्वनिर्भरता त्यहाँ सुख। अरूको भरमा बाँच्नुभन्दा ठुलो पीडा अरू हुँदैन। हो, कहीँ प्रेम छ, सम्मान छ, त्यस्तो अवस्थामा त जहाँ जसको भर भए पनि रमाइलो। तर कहीँ बोझ बन्नु परेको छ भने त्यो चाहिँ पीडादायी हुन्छ। त्यसकारणले एउटै मात्रै पुरुषार्थ गरे पुग्छ जीवनमा। त्यो के हो भने स्वनिर्भर हुन सकौँ। स्वनिर्भर कसरी भइन्छ? आफूभित्रको क्षमतालाई जगाएर मात्रै भइन्छ। हामीसँग के छैन? यदि आफूले प्रयास गर्ने हो भने, प्रयत्न गर्ने हो भने, अभ्यास गर्ने हो भने व्यक्ति के बन्न सक्दैन, के हुन सक्दैन? सबै कुरा हुन सक्ने क्षमता व्यक्तिसँग छ। तर अभ्यास नगरेर, प्रयास नगरेर आफूभित्रको क्षमतालाई व्यक्तिले दबाएर बसेको छ अनि अरूको क्षमताको भर पर्छ। आफ्नो सम्पत्तिको प्रयोग नगर्ने अनि अरूको आश गरेर बस्ने व्यक्ति सदा दुखी नै रहन्छ। दुःखको कारण यही हो। आफ्नो सम्पत्तिको प्रयोग गर्नुपर्छ र व्यक्ति सम्पत्तिको भण्डार हो। कसैले धेरै सम्पत्ति पनि कमायो भने कसले कमायो? उसको क्षमताले कमाएको त हो नि। आफ्नो क्षमताको विकास गरौँ न। हामीसँग खुसी हुने क्षमता छ। खुसी हुनको लागि अरूको भर पर्ने होइन, अरूको निर्भर हुने होइन। फलानाले यस्तो गर्देला अनि म खुसी होला, यसले यो सहयोग गर्ला अनि म सुखी होला। अरूको भरमा सुख खोज्ने व्यक्ति कहिल्यै सुखी हुन सक्दैन। स्वनिर्भर हुनुपर्छ। किन निर्भर हुनुपर्छ भने व्यक्तिभित्र सुखी हुने क्षमता छ के आफैसँग छ। सुख बाहिरबाट लिएर आएर हाल्ने होइन, भर्ने होइन आफूमा। खुसी कहीँबाट किनेर ल्याउने होइन, बाहिरबाट सुख प्राप्त गर्ने नै होइन। सुखी त हुने हो। सुख मैभित्र छ, खुसी मभित्र छ। मैले प्रकट गराउनु पर्यो नि। सुख खुसी कहाँ छ? हाम्रो मनमा छ, मनको अवस्थामा छ। आफ्नो मनलाई व्यवस्थित गराउन सुख आइहाल्छ नि, खुसी आइहाल्छ नि। तर आफ्नो मनलाई फोहोर बनाएको छ, मनभरि गुनासै गुनासो लिएर बसेको छ, मनभरि असन्तुष्टि असन्तुष्टिको पोको लिएर हिँडेको छ अनि भन्छ खुसी भइन म, जीवनमा सुख रहेन, खुसी रहेन। कहाँबाट आउँछ खुसी? मनबाट असन्तुष्टिलाई हटाइदेऊ, परिस्थितिलाई स्वीकार गर, यतिखेर जे छ त्यसलाई सम्मान गर। कति खुसी, कति खुसी। हामी जहिले पनि एकछिन अगाडि र पछाडिमा बाँचेका हुन्छौँ। अहिले जे दृश्यहरू देखिएको छ त्यसको मजा ल्याऊ। अहिलेको दृश्यलाई हेर, अहिले जे आवाजहरू सुनिएका छन् यतिखेर त्यसको मजा ल्याऊ। अहिले जे स्वाद आएको छ त्यसको मजा, अहिले जे गन्ध छ उसैको मजा, अहिले यतिखेरलाई जान। सुखी सुखी, खुसी नै खुसी हुन्छ। जसले अहिले जे छ त्यसलाई बेवास्ता गर्छ, यतिखेर वर्तमानमा जो अनुभवमा आएको छ त्यसको अपमान गर्छ र हुँदै नभएको कुरा भोलिको जो आएको छैन, जन्मेकै छैन, हिजो जो मरिसक्यो, एउटा मर्यो अर्को जन्मिया छैन, उनीहरूको पछाडि लागेर अहिले जो यतिखेर जन्मिएको छ त्यसलाई बेवास्ता गर्छ, अपमान गर्छ, त्यो व्यक्ति कसरी सुखी हुन्छ, कसरी खुसी हुन्छ? खुसी हुने कला जान्नु पर्यो नि, सिक्नु पर्यो। सबै कुरा त्यत्तिकै कहाँ पाइन्छ र? कुनै पनि व्यक्ति जन्मजातै विद्वान भएर को आएको छ र? सिक्दै सिक्दै जाने त हो। सिकेपछि नहुने के छ? खोजेपछि नपाइने के छ? सुख कहाँ छ खोजी गरौँ न। एउटा कुरा त निश्चित छ है, सुख बाहिर छैन, खुसी बाहिर छैन, खुसी मनमा छ। जसले जेसुकै भनोस्, सत्य के हो भने खुसी चाहिँ मनमा छ। मन प्रसन्न हुन्छ, खुसी। मन दुखी भयो, दुखी। मनमा खुसी लुकेको छ, सुख दुःख मनभित्र छ। त्यसकारण मन मिलाउनु पर्यो नि। हामीलाई के लाग्छ, परिस्थितिमा सुख दुःख छ, होइन? परिस्थितिमा सुख दुःख होला, अलिकति प्रभाव पार्ला, ठिक हो, तर त्योभन्दा ठुलो प्रभाव चाहिँ मनस्थितिले पार्छ। परिस्थिति सपार्नतिर नलागौँ, सबै परिस्थिति सपार्न सकिँदैन, मनस्थिति सपार्न सकिन्छ, किनभने आफ्नो नियन्त्रणमा छ, मसँग छ नि मन त। परिस्थिति अरूको हातमा छ, कसरी सम्हाल्नु सकिँदैन। मनस्थिति त मेरो हातमा छ नि, म सम्हाल्न सक्छु नि। सक्ने काम चाहिँ गरौँ न। मनस्थिति सम्हालेपछि परिस्थिति पनि कति सकिन्छ हेरौँला नि, त्यो पनि गरौँला नि त। तर पहिला मन। के छैन मान्छेसँग? खुसी हुने क्षमता छ, आँटिलो साहसिलो हुने क्षमता छ, दुर्बल हुने क्षमता पनि उसले लिएर आएको छ। फेरि क्षमता दुइटै छ, डराएर बस्ने पनि क्षमता छ, आँटिलो सुरवीर हुने क्षमता पनि उसँग छ। कुन क्षमतालाई प्रकट गरायो र प्रयोग गर्यो भन्ने मात्रै हो। आफू दुर्बलताको क्षमतालाई प्रयोग गर्ने अनि दुखी भए भनेर हुन्छ र? हामीसँग खजाना छ है, प्रत्येक व्यक्तिसँग खजाना छ। दोष अरूलाई नदेऊ कि मैले जीवनमा दुःख पाएँ, अरूलाई दोष नदेऊ, दोष आफैलाई देऊ कि मसँग सुखी हुने क्षमता थियो, मैले त्यसलाई प्रयोग गरिनँ, प्रकट गराइनँ, कसरी सुखी हुन सकिन्छ सिकिनँ। दुनियाँ थरी कुरा सिक्ने मलाई फुर्सद भयो, तर आफू कसरी खुसी हुन सकिन्छ, सुखी हुन सकिन्छ, कसरी सुखमा आफू स्वनिर्भर हुन सकिन्छ, यो सिक्नेतिर मेरो दृष्टि गएन। नसिकी केही पनि जानिँदैन। मैले पहिला नै भने, जन्मजातै कोही जान्ने भएर आएको छैन, जन्मजातै कोही ज्ञानी ध्यानी विद्वान बनेर आएको छैन। बिस्तारै सिक्दै सिक्दै जाने हो। र जे जतापट्टि जे सिक्छौँ हामी त्यसैमा जान्ने बन्दछौँ। जीवनले हामीलाई हर एक पल हर एक क्षण सिकाइरहेकै हुन्छ। सिक्न त हामीले सिकिरहेकै छौँ, तर कस्तो कुरा सिक्यौँ भन्ने हो कि काम लाग्ने सिकेर समय सदुपयोग गऱ्यौँ कि काम नलाग्ने जसले दुःख दिन्छ त्यस्तो कुरा सिकेर आफ्नो जीवनलाई बर्बादीतिर लिएर गयौँ। हेर्नुपर्ने जरुरी छ। चुरोट पिउन पनि सिकेकै हो क्यारे, मदिरा पिउन पनि सिकेकै हो क्यारे। सुरुमै कसले जान्दछ र? त्यसलाई पनि मेहनत लाग्छ, त्यसको पनि गुरु चाहिन्छ, सिक्नुपर्छ।
भट्टी जान पनि सिकेकै हो, मन्दिर जान पनि सिकेकै हो। के सिक्यौँ भन्ने कुरा हो। जे सिक्छौँ त्यही परिणाम आउँछ। अब सिक्ने बेलामा गलत गलत कुरा सिक्ने, नराम्रो नराम्रो सिक्ने, अनि दुःख पाएँ भनेर हुन्छ र? राम्रो कुरा सिकौँ, राम्रो क्षमतालाई प्रकट गराउँ। आफ्नो सम्पदालाई प्रकट गराउनुको कुनै विकल्प छैन, आफ्नो क्षमता जगाउनुको कुनै विकल्प छैन। यदि सुखी हुने हो भने, खुसी हुने हो भने अरूले खुसी दिएर काम लाग्दैन। भगवानले नै खुसी दिए ल भइहाल्यो, यो मेरो भक्त यसले दुःख पाएछ, यसलाई त वैकुण्ठमा लगेर राख्छु। वैकुण्ठमा राखे पनि के गर्नुहुन्छ? त्यहाँ पनि परनिर्भरतामा कति दिन बाँच्ने? अर्काको हो नि, अरूले दिएको हो नि। मेरो कमाई होइन वैकुण्ठ, अरूले दिएको हो। अरूले दिएको कुरा उपभोग गर्दा आत्मसम्मान हुन्छ र आत्मतृप्ति हुन्छ र सन्तुष्टि आउँछ र? आफ्नो कमाई जस्तो सुकै होस् न, आफ्नो कमाई प्रयोग गर्दाखेरिको मजै अर्को, त्यहाँ हुन्छ आत्मसम्मान, आत्मसन्तुष्टि। जहाँ आत्मसन्तुष्टि छ, आत्मसम्मान छ, त्यहीँ सुख। जहाँ आत्मग्लानि छ त्यहीँ दुःख। र अरूको चिज प्रयोग गर्दाखेरि कहिल्यै आत्मसम्मान बन्दैन, आत्मसन्तुष्टि बन्दैन। चाहे जेसुकै होस्, म आफ्नो भरमा बाँच्छु, आफ्नो खुट्टामा उभिन्छु। मैले मेरो लागि नगरे कसले गर्छ? मेरो लागि अरूले गरेर हुन्छ? मेरो लागि त घटीमा पनि मैले गर्नुपर्छ। मेरो खुसीको लागि काम कसले गर्नुपर्छ? मैले गर्नुपर्छ। सकिन्छ भने मेरो कारणले अरू 10 जना खुसी हुन्, 10 जना सुखी हुन्, त्यो प्रयास गर्ने। सकिँदैन भने पनि घटीमा पनि मेरो खुसीको लागि त म अरूको निर्भर पर्नु नपरोस्, अरूको भर पर्नु नपरोस्, मेरो सुख त कमसेकम मैसँग रहोस्, मेरो कमाइ होस्, त्यता दृष्टि दिनै पर्छ। होइन भने हरेक क्षेत्रमा पछाडि परिन्छ। आज कुनै पनि व्यक्ति अगाडि छ भने कसले अगाडि बढायो त्यसलाई? उसको क्षमताले बढाएको त हो नि, उसको अभ्यासले बढाएको हो। र क्षमता आफै आउँदैन। कुनै पनि व्यक्ति जन्मजात क्षमतावान हुँदै हुँदैन। सिकेर हुने हो क्षमता, अभ्यासले हुने हो, प्रयासले हुने हो। कोही व्यक्ति छ जो जन्मजातै डाक्टर भएर जन्मिया छ, कति मेहनत गर्नु पर्यो डाक्टर बन्नमा, त्यत्तिकै इन्जिनियर भएको छ, कति मेहनत गर्नु पर्यो होला, कति अभ्यास गर्नु पर्यो, कति श्रम गर्नु पर्यो। कोही पनि त्यत्तिकै सफल भएको छैन, त्यो उचाइ लिएको छैन। साधनाको प्रतिफल हो जीवन। यही अभ्यासलाई साधना भनिन्छ। शब्द थोरै फरक छ। पहिला साधना भनिन्थ्यो, अहिले अभ्यास भनिन्छ। अहिले हामी साधना भन्ने बित्तिकै कहीँ धर्म कर्मको कुरा होला भन्ठान्छौँ। साधनाको अर्थ हुन्छ अभ्यास। बिना अभ्यास, बिना साधना केही पनि प्राप्त हुँदैन। साधना गरौँ, सिकौँ न, सिक्ने अवसर छ नि, सिके हुन्छ नि। ध्यान भने के हो? बिना ध्यान त केही पनि हुँदैन। जेमा ध्यान लगायो त्यही राम्रो हुन्छ, ध्यान नलगाइकन केही हुँदै हुँदैन। ध्यान एकातिर काम एकातिर भयो भने सब बिग्रिन्छ। आफूले गर्ने काममा ध्यान त लाग्नुपर्छ, तर लाग्दैन, के गर्ने? ध्यान लगाउँ भने ध्यान लाग्दै लाग्दैन। लगाउने कला छ नि, सिक्नुपर्छ नि, नसिकिकन कहाँ लाग्छ त नि।
ध्यान लगाउने कला कहिले सिकेका छैन, त्यत्तिकै मलाई ध्यान लागेन भनेर हुन्छ र? अरू दुनियाँ कुराहरू सिक्यौँ भने ध्यान लगाउने कला चाहिँ नसिकिकन आफै आउँछ कि क्या? त्यो पनि त सिक्नु पर्यो। पढ्न लाग्यो, पढाइमा ध्यानै लागेन, कसरी लाग्छ? कसरी पढ्ने कला थाहा पाउनु पर्यो नि, कसरी ध्यान लाग्छ थाहा पाउनु पर्यो नि, सिक्नु पर्यो नि त। पढाइमा कसरी ध्यान लगाउन सकिन्छ सिक्नु पर्यो कि परेन? अहिलेसम्म ध्यान लगाउने कला सिकेको छ, पढेको त होला, किताब खुब पढ्या होला, तर पढाइमा ध्यान कसरी लाग्छ त्यो कला सिकेको छ? छैन। ध्यानको कला सिक्नु पर्यो नि। ध्यान गर्न जाने भन्यो भने ए अहिले बेला भएको छैन, धर्म कर्म पछि गरौँला। ध्यान धर्म भनेको 50-60 वर्षपछि, ध्यान धर्म 50-60 वर्षपछि, बरु त्यो बेला त अलिअलि ध्यान नभए पनि केही फरक पर्दैन, काम कम हुन्छ। अहिले काम गर्ने बेलामा चाहिएन ध्यान, पढ्ने बेलामा चाहिएन ध्यान। अब के गर्नु, अब कुरो नबुझेपछि? अहिले चाहिन्छ ध्यान, सिक्नुपर्छ। बिना ध्यान केही पनि हुँदैन। पढ्न पनि ध्यान चाहिन्छ, काम गर्न पनि ध्यान चाहिन्छ, हिँड्दा पनि ध्यान चाहिन्छ। ध्यान नपुर्याइकन हिँड्यो भने ठेस लाग्छ, ठोक्किन्छ कहीँ। बिना ध्यान केही पनि हुँदैन। सजगताको कला, ध्यानको कला, होसको कला सिक्नै पर्छ। नसिकिकन त्यत्तिकै कसैले केही जानेनन् र जानिँदैन। जसले पनि जे जानेका छन् सिक्दै सिक्दै जानेका हुन्, अभ्यासद्वारा जानेका हुन्। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अनुभव बढ्दै गयो। जति हामी काम गर्दै जान्छौँ त्यति कामले नै हामीलाई सिकाउँदै जान्छ। जति ध्यान गर्दै जान्छौँ ध्यानले नै ध्यान गर्ने कला सिकाउँदै जान्छ। अभ्यास हो सबै कुरा। आफू अभ्यास नगर्ने, क्षमता नजगाउने अनि परनिर्भर भएर अरूले प्रयोग गरेको अरूको क्षमतालाई प्रयोग गरेर बसेपछि दुःख पाइहालिन्छ नि। अरूको क्षमतामा बाँच्ने मान्छेलाई त परजीवी भनिन्छ नि। परजीवी भएपछि त समस्या हुन्छ, उसको भरमा बाँच्नुपर्छ। अनि के गर्नु? उसले जे भन्यो मान्नुपर्छ, मानेन भने फेरि पाइँदैन, के गर्नु हो? शरीरले साथ दिएन, अशक्त भइयो, सकिएन, त्यो अलग कुरा हो। त्यो बेलामा त ईश्वरको मर्जी, त्यो बेलामा त स्वीकार गर्ने। तर आफ्नो क्षमता रहुन्जेलसम्म, आफूले गर्न सकुन्जेलसम्म अरूको भरमा बाँच्नु चाहिँ राम्रो कुरा पटक्कै होइन। अशक्त अवस्थामा त्यो अलग कुरा हो। त्यस्तो बेलामा त सबैको उही हाल हो। सधैँ शक्त जो पनि को भइरहन सक्छ र कुनै न कुनै समय यस्तो आउँछ शरीरले साथ दिँदैन, अशक्त भइन्छ नै, सबैको हाल उही हो। त्यो बेलामा त दिसा पिसाब गर्न पनि सहयोग चाहिने हुन्छ। त्यस्तो अवस्थालाई सामान्य मान्नुपर्छ, त्यो सबैको अवस्था उही नै हो। तर आफूले सक्दाखेरि हात खुट्टा चलुन्जेलसम्म अरूको निर्भरमा बस्नु चाहिँ यो पटक्कै बुद्धिमानी होइन। यस्तो गर्नु हुँदैन। यसले हाम्रो जीवनलाई अगाडि बढ्नबाट रोक्छ। सबैभन्दा ठुलो बाधक नै यही हो। र यसले हाम्रो जीवनलाई फक्रिन दिएन, फुल्न दिएन, जीवनको रस लिनै दिएन। जीवनको असली स्वाद लिन हामी आएका थियौँ, तर त्यो स्वादबाट वञ्चित हुनुपर्छ। जहाँ पनि खुम्चिएर बस्नुपर्छ। सङ्कुचनमा हुन्छ व्यक्ति, खुल्न सक्दैन, फुक्न सक्दैन। यसैलाई पाप भनिन्छ। पाप भनेकै सङ्कुचन हो, आफूलाई खुम्च्याएर बस्नु हो, आफ्नो क्षमतालाई प्रयोग नगर्नु हो, आफूसँग भएको क्षमतालाई भरपुर मात्रामा प्रयोग नगर्नु त पाप हो नि। आफ्नो प्रतिभा मार्यो, आफ्नो प्रतिभालाई मर्न दिनु हुँदैन, आफ्नो क्षमतालाई मर्न दिनु हुँदैन। यसको विकास, विकास, विकास। सिक्नको लागि उमेरले रोक्दैन। हामी के भन्छौँ भने अब भइहाल्यो, अब यो सिक्ने कुरा रहेछ, राम्रै रहेछ, तर बच्चाहरूले गर्नुपर्छ। अब त हामीले सिकेर पनि के गर्ने, बुढो भइसक्यो, अब सिकेर के हुन्छ र? होइन, सिक्नको लागि कहिल्यै उमेर हुँदैन। किनभने हामी हरेक कुरालाई जान्न आएको, अनुभव गर्न आएको। प्रत्येक दिन हाम्रो लागि जन्म हो। प्रत्येक दिन नयाँ सिक्ने अवसर छ, नयाँ कुरा थाहा पाउने अवसर छ। एक एक घडीलाई भोग्नुपर्छ, एक एक घडीलाई जान्नुपर्छ। हिजोको दिन अलग थियो, आजको दिन अलग हो। हिजो जे भयो भइसक्यो, आज नयाँ कुरा हुँदैछ, आज नयाँ ज्ञान प्राप्त हुन्छ। प्रत्येक व्यक्तिले हरेक दिन नयाँ ज्ञान प्राप्त गर्छ। मृत्युको अन्तिम घडीमा पनि ज्ञान हुन्छ। अन्तिम श्वास जाँदा यसरी जाँदो रहेछ थाहा पाउनुपर्छ। त्यो पनि अनुभव हो, त्यो पनि ज्ञान हो। त्यसैले समय घर्कियो भन्ने हुँदैन। समय छ, जीवन छ, समय छ। अब हामी मेरो त समय सकियो, अरूले गर्नुपर्छ। कसको समय कति छ कसलाई के थाहा र? यहाँ उमेरले कसैको पनि जीवन यति हो तय गर्न सकिँदैन। कसको मृत्यु कतिखेर के थाहा छ? मेरो उमेर यति छ, म यति बाँच्छु नै, के ग्यारेन्टी छ? त्यसकारण हर पलको सदुपयोग गर्ने, पल पललाई भोग्ने। हर एक क्षणले हामीलाई ज्ञान दिएको छ, तर हामी ज्ञान लिनबाट वञ्चित भयौँ। किन वञ्चित भयौँ भने हिजो मरिसकेको र भोलि जन्मिँदै नजन्मिएको दिन समयमा आफ्नो ध्यान लगायौँ। ध्यान त लगाएकै छौँ, तर गलत ठाउँमा ध्यान लगायौँ। बितिसकेको घटनामा ध्यान लगाएर के काम? जो घटना आएकै छैन त्यसमा ध्यान लगाएर नि के गर्नु? अहिले जे आइरहेको छ त्यसमा चाहिँ ध्यान लगाएनौँ। यतिखेर जो मेरो अगाडि मानिस छ, बसेको छ, त्यसमा ध्यान छैन। जो मान्छे छैन, जो आएर गइसक्यो, त्यसमा चाहिँ ध्यान लगाएको छ। के काम लाग्यो र? जो अहिले छ त्यसमा ध्यान लगाउने हो भने ज्ञान नै ज्ञान छ। ज्ञान जहिले पनि वर्तमानमा हुन्छ, यो घडीमा हुन्छ, यो क्षणमा हुन्छ। यतिखेर अनुभवमा आइरहेको छ कुराहरू, अनुभवमा अहिलेका कुराहरू आउँछ, यतिखेरका कुराहरू अनुभूतिमा आउँछ, ज्ञान अहिलेका कुराहरूबाट पाइन्छ। तर हाम्रो मन चाहिँ हिजो र भोलिमा दौडिराखेको छ, अब के गर्नु अनि सम्पूर्ण ज्ञान लिनबाट हामी वञ्चित हुन्छौँ। आफ्नो ज्ञानको क्षमतालाई बढाउनु छ, वर्तमानमा आउनुपर्छ। वर्तमानमा आउन के गर्नुपर्छ? ध्यानको कला सिक्नुपर्छ। बिना ध्यान जीवन अगाडि बढ्दैन। ध्यानको कला जसले जान्यो त्यसले स्वनिर्भर हुन जान्यो। खुसी पनि उसको भर आफ्नो, सुख पनि आफ्नो। उसले सुख दुःखको लागि अरूलाई जिम्मेवार ठान्दैन। उसले सुख दुःखको कारक आफ्नो मनलाई ठान्छ, मन मिलाउँछ, सुखी हुन्छ, जसले ध्यानको कला जान्दछ। त्यसकारण सुख हुन हरेक व्यक्ति चाहन्छ, सुखी हुन चाहन्छ, तर सुखी हुने कला चाहिँ सिक्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।